समाज अमेरिकाको अध्यक्ष आज हजुरहरू समक्ष यसरी चाहिँ अब भेट हुन पाउँदा एकदम हाम्रो टोलीको तर्फबाट नै हामी हर्ष उल्लासको अनुभूति गरेका छौँ र हजुरहरूले यसरी हामीलाई मौका दिनुभयो। सर्वप्रथम त हामी क्षमा प्रार्थी छौँ। आज 7 बजी भनेको प्रोग्राममा हामी अलिकति समयमा आउन सकेनौँ, किनकि बिहान हामीलाई भेट्नको लागि पत्रकार कर्मी आउनुभएको थियो र उहाँलाई पनि समय यसरी चाहिँ अब नसोचेको भएर उहाँले अलिकति समय उहाँसँग दिँदाखेरि हामीलाई यहाँ आउन अलिक ढिलो भयो। सर्वप्रथम त त्यसमा हामी क्षमा प्रार्थी छौँ। र यहाँ आज यहाँनिर पाल्नुभएका हाम्रो प्रमुख खेदीहरू, उहाँहरूलाई सम्मान साथसाथै सम्पूर्ण यहाँनिर रहनुभएका पदाधिकारीहरू, आफ्नो सङ्घ संस्थाबाट आउनुभएका, देश विदेशबाट आउनुभएका सबैलाई नमन गर्दै म हाम्रो समाज युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको विषयमा केही जानकारी गराउन चाहन्छु। यो संस्था भनेको एउटा जातीय संस्था हो। तमु अथवा गुरुङलाई निर्देशित गुरुङको सही पहिचानको विषयमा गुरुङले संस्कार संस्कृति रीतिरिवाज धर्म कर्मशास्त्र भाषा वेशभूषाको कुरा गर्दा गर्दै पनि समय सापेक्षित संसारको कुनै कुनामा बस्दाखेरि पनि त्यहाँको कल्चरलाई पनि एडप्ट गरेर एजुकेसनल्ली, शैक्षिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा सबल हुँदै जानुपर्छ गुरुङ जाति भन्नेमा हाम्रो संस्था लागेको छ। यो संस्थाको जन्म 2017 साल भर्खरै भएको हो। 2017 साल जुलाई महिनाको 15 र 16 तारिक ओमाहा नेब्रास्काको ओमाहा सहरमा, नेब्रास्का राज्यको ओमाहा सहरमा भएको थियो। हामी यो संस्थामा चाहिँ अहिले चाहिँ भन्नुपर्दाखेरि लगभग 18,000 गुरुङहरू हामी आबद्ध छौँ र 27वटा चाहिँ हाम्रो सङ्घ संस्था भातृ सङ्गठनहरू छन्। र यो संस्थाले गर्ने मुख्य यसको मिसन एन्ड भिजन भनेको चाहिँ to preserve, promote and enrich Gurung's culture, identity, होइन, ल्याङ्ग्वेज एन्ड लिट्रेचर, अनि तपाईँको चाहिँ कस्ट्युम्स, वेशभूषा। At the same time यसले चाहिँ के गर्छ भन्दाखेरि कल्चरल एसिमिलेसन, बाहिरकोसँग पनि मिलेर अगाडि बढ्ने र चौतर्फी विकास गुरुङ जातिमा हुनुपर्छ भन्नेमा चाहिँ हामी लागिपरेका छौँ। र यो संस्थाले गर्दै गरेको कामहरू चाहिँ अब हामीले तमु ल्होसार चाहिँ बृहत रूपमा दुई राज्य दुई ठाउँमा गर्ने गर्छौँ, पूर्व र पश्चिम गरेर, मध्य भागको र पूर्व भागमा गरेर। यो चाहिँ अब अमेरिका धेरै ठुलो राज्य भएकोले गर्दा, ठुलो देश भएकोले गर्दाखेरि एउटै ठाउँमा गर्नको लागि लगभग एउटादेखि पल्लो कुना, वल्लो कुनादेखि पल्लो कुनामा 4 घन्टाको अन्तर पर्छ। एक यहाँनिर 9 बजेको छ भने उता 1 बजेको हुनसक्छ एउटै देशमा। त्यस्तो अन्तरमा चाहिँ तपाईँको फ्लाइटमै मात्रै 7.5 घन्टा नन स्टप उड्दाखेरि पनि 7.5 घन्टाको चाहिँ दूरी छ। त्यस्तोमा हामीले चाहिँ एकै ठाउँमा गर्न नसकेको कारणले गर्दाखेरि दुई भागमा चाहिँ राखेर हामीले चाहिँ ल्होसार कार्यक्रमहरू गर्ने गरेका छौँ। र हामीले चाहिँ मौलिकता झल्किने खालको कार्यक्रमहरू गर्छौँ, जस्तै प्रत्येक मिटिङ हुँदी, सोच हुँदी हामी बस्दाखेरि गुरुङको पहिरन लगाएर गर्ने, गुरुङको राष्ट्रिय गान गाएर गर्ने सुरु गरेका छौँ है। कार्यक्रमहरूमा नि त्यो गुरुङको राष्ट्रिय गान छ, यसलाई गर्ने गरेका छौँ बजाएर। अनि हामीले यसरी चाहिँ अब ल्होसारहरू गरिराख्दाखेरि गुरुङकै संस्कार संस्कृतिमा आधारित गीतहरूमा नाचगान गर्ने र हामीले विदेशमा बसे तापनि आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति, आफ्नो पहिचान गुमाउनु हुँदैन भन्ने हेतुले हामी अगाडि बढिराखेका छौँ। यो गोदी हाम्रो एउटा पौराणिक संस्कार, तमुहरूको पौराणिक संस्कार, गोदी संस्कार संस्कृति, यसलाई पनि हामीले एकदम अहिले चाहिँ जोडतोडले प्रत्येक राज्यको सहर सहरहरूमा चाहिँ यो गोदी कार्यक्रम हामीले सुरु गरिराखेका छौँ। यो लगभग 2-3 वर्ष नै भइसक्यो र यसमा चाहिँ गुरुङको पहिरनहरू लगाएर गुरुङ भाषामा नृत्य गर्ने बुढाबुढीहरू, अब अमेरिकामा के हुन्छ भन्दाखेरि तपाईँको अथवा विदेशमा यहाँदेखि बाहिर निस्केपछि है एकदेखि आफू घरमा वरिपरिकोमा चिनापरिचय हुँदैन। हाम्रो आमा बुवाहरूले अङ्ग्रेजी भाषा बोल्नुहुन्न, हल्का हल्का बोल्नुहुन्छ र बुढाबुढीहरू एक्लै बसेको अवस्थामा उहाँहरूलाई एक्लोपनमा धेरै मानसिक तनावहरू पनि हुन्छ।
रोधी कार्यक्रमले चाहिँ उहाँहरूलाई बुढाबुढीहरू पनि भेला हुने, मसिनो बालबच्चाहरू पनि भेला भएर चिनापर्ची हुने र हामी जस्तो युवा पिँढी पनि भेला भएर चाहिँ आफ्नो संस्थालाई कसरी अगाडि बढाउने भन्ने एउटा चाहिँ प्लेटफर्म रोदीले दिएको छ। र यो रोदीलाई चाहिँ हामी युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको तर्फबाट एकदम शरण, यसको चाहिँ हामी एकदम आदर गरेर यसलाई अगाडि बढाएको छौँ, जसले यो रोदी संस्कार उत्पादन गर्नुभयो विगतमा अथवा पौराणिक कालमा हाम्रो पुर्खाहरूले, उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। यो कार्यक्रमले गर्दाखेरि आज हामीलाई मेन्टल हेल्थ प्रोग्राम जस्तो पनि भइरहेको छ, ट्रिटमेन्टको प्रोग्राम जस्तो पनि भइरहेछ भने आफ्नो नानीहरूले चिनापर्ची गरेर आफ्नो गुरुङप्रतिको, आफ्नो समाजप्रतिको चाहिँ लगाम पनि देखाइरहेको छ भने यो रोदी कार्यक्रमको चाहिँ हामीले हिजो अस्तिसम्म तपाईँहरूलाई कतिलाई थाहा पनि छैन, यहाँ हाम्रो तिलक सरलाई चाहिँ प्रायः लगभग थाहा छ।
यो भवानी पनि आइरहेको छ।
यो हाम्रो रोदी डान्स कम्पिटिसन 2019 भनेर एउटा विश्वमा नै गुरुङ जातिको विशुद्ध नृत्य प्रतियोगिता राखेका थियौँ, रोदी डान्स कम्पिटिसन 2019, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ।
के भन्नुहोस्, तपाईँको भने अध्यक्ष व्यक्तिलाई बोलाउने मैले उसले क्याप्टेन गुरु पनि भन्छु।
र यो डान्सले चाहिँ तपाईँको चाहिँ विभिन्न राज्यहरूमा भएको कलाहरूलाई, नानीहरूमा लुकेर बसेको कलाहरूलाई प्रस्फुटन गर्ने मौका मिल्यो।
भोलि सधैँ
र यसरी हामीले अब हाम्रो सबैसँग मिल्दै गएमा अब हाम्रो अन्तर्राष्ट्रिय गुरुङ सम्मेलन हुँदैछ यहाँ काठमाडौँमा, र यसमा चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गर्न पनि सक्छौँ कि भनेर हामी एउटा प्रस्ताव लिएर पनि आएका छौँ।
अहिले हामी सपोर्ट जाँदैछ।
त्यसो भएमा संसारभरिको गुरुङको नानीहरूले एउटै प्लेटफर्ममा बसेर डान्स गर्नेछन्, नाच्नेछन् र आफू झन् साह्रो हामीले एकरूपता ल्याउने, त्यसले पनि संस्कृतिले पनि हामीलाई एकरूपता ल्याउँछ भन्नेमा हामीले विश्वास गरेका छौँ। त्यस्तै गरेर हामीले पटक पटक चाहिँ मिटिङहरू हामीले गर्ने गर्छौँ, हाम्रो समाजलाई कसरी अगाडि बढाउने। त्यही हो, गुरुङको जहाँ गएर पनि अन्तिममा गुरुङ भएर बाँच्नुपर्छ भन्दाखेरि पहिचानको कुरा आउँछ, संस्कार संस्कृतिको कुरा आउँछ, धर्मको कुरा आउँछ र यो कुरोहरूमा हामी एकदम अगाडि बढिरहेको अवस्था छ। र हामीले क्यालेन्डरहरू पनि आफ्नै गुरुङको लिपिमा, खेमा लिपिमा क्यालेन्डरहरू पनि बनाएका छौँ भने हामीले चाहिँ तमु के अरे रोदी अमेरिका भनेर चाहिँ पत्रिका, वार्षिक पत्रिका पनि हामीले चाहिँ यसको चाहिँ सम्प्रेषण गरिराखेका छौँ र यो वर्ष पनि अब हुन गइरहेको छ। र हजुरहरूले पनि हामीलाई तपाईँहरूको केही लेखहरू छ भने हामीलाई सम्पर्क गरेर दिनुभयो भने हामी अति नै आभारी हुनेछौँ। त्यसलाई हामी चाहिँ यो रोदी अमेरिका भनेर म्यागजिनमा, पत्रिकामा चाहिँ हामी वार्षिक पत्रिका चाहिँ निकाल्नेछौँ। गर्नुपर्ने कामहरू धेरै छन्, हामीले अलिअलि मात्रै गरिराखेका छौँ। तर हाम्रो समस्या भनेको मेन गरेर हामीसँग हाम्रो गुरुङको सबैलाई थाहा भएकै कुरो हो, तर बोल्नु नसकेको मात्रै हो। गुरुङको सही पहिचान, संस्कार संस्कृति रीतिरिवाजको कुरा गर्नुपर्छ भने हामीले बोन धर्मको कुरा गर्नै पर्छ। यो कुरा नगरिकन यसको चाहिँ पुरा हुँदैन। तर पनि बोन धर्ममा पनि एक दुईवटा कुरोहरूले गर्दाखेरि अलिकति फस्टाउनु नसकेको पनि हामीले महसुस गरेको नै हो र हामीले स्पष्ट भन्नु नै पर्छ हजुरहरू समक्ष। हामी त तटस्थ एउटा समाज भएकोले गर्दाखेरि पनि भन्नै पर्छ। र हामीसँग खेगीहरू छैन। हामी जब चाहिँ गुरुङको संस्कारको कुरा गर्छौँ, नृत्य संस्कारको कुरा गर्छौँ, अर्गुनको कुरा गर्छौँ, खेगीहरू बेगर हुँदैन। गुरुङको कुनै पनि पर्वहरूको कुरा गर्छौँ, गुरुङको कुनै पनि उच्च निच्चको कार्यहरूको कुरा गर्छौँ, हाम्रो खेगीहरू बेगर हुँदैन। तर हाम्रो विडम्बना के हो भन्दाखेरि हाम्रो समाजमा गुरुङको खेगीहरू यहाँ आज हिजो अस्ति हामीले उहाँहरूलाई देखेर अति नै हर्षित भएको थियौँ। म एकदम व्यक्तिगत रूपमा पनि म एकदम भावुक पनि भएँ। यहाँनिर मैले बोनपोलमलाई पनि भेटेँ है। उहाँ बोनपोलम भन्ने एउटा शब्द मात्रै हो, बोनपोलम भन्ने शब्द मात्रै थियो, तर भने अहिले हामीले साक्षात रूपमा उहाँलाई देख्न पाएँ। उहाँ हाम्रो खेगी रेफ्रीलाई पनि भेट्न पाएँ, देख्न पाएँ, हाम्रो कोचिङलाई पनि देख्न पाएँ। उहाँहरू जस्तो गुरुहरू हाम्रोमा अभाव छ। हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु। र अर्को चाहिँ लामाइजम, अब बुद्धिज्म नभनौँ, लामाइजमतिर जाउँ। बुद्ध धर्मको संस्कार अथवा बुद्ध धर्मको चाहिँ दर्शन भनेको एकदम राम्रो हो। त्यो सबै तपाईँ हामी सबैले मान्नै पर्छ। त्यो दर्शन सबै राम्रो छ, तर त्यसकै रूपमा भन्दैमा हामीले आफूले नै सबै रूपान्तर गर्दै अथवा परिवर्तन हुँदै हामी त्यतैतिर ढल्केर आफ्नो संस्कारलाई नै मास्ने काम चाहिँ हामी पटक्कै गर्दैनौँ। हामीले आफ्नो संस्कार संस्कृति रीतिरिवाज परम्पराहरूलाई पनि हामीले अति उति नै दिइराखेका छौँ भने लामाइजमको हामीसँग ठुलो प्रभाव परेको छ। लामाइजम भन्नाले चाहिँ अब तिमीहरूले धर्म मान्छौ भने, बौद्ध धर्म मान्छौ भने यो अर्गुन गर्ने अथवा गुरुङको यो चाहिँ चेलीमाइती गर्ने काम छैन यहाँनिर हाम्रो शास्त्रमा। यो केस काट्नेको कुरै नगर, नुन तेल बार्ने के के बार्नेको कुरै नगर, रोधीहरू जस्तो नाचगानको त यहाँ हाम्रोमा हुनै हुँदैन नाचगान भन्ने खालको यहाँको गुरुहरू लामा गुरुहरूले त्यसो नभनिरहँदा हाम्रोतिरको गुरुहरूले त्यसो भन्दाखेरि हामीलाई धेरै चपेटामा र हामीलाई एकदम अप्ठ्यारोमा परेकोले गर्दाखेरि आज यहाँनिर युजिएसएको अथवा युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको भ्रमण टोलीको उत्पत्ति नै अथवा जन्म नै त्यसरी भयो।
हामी यहाँनिर त्यसै बित्थामा चाहिँ घुम्न रमाउन हेर्न मात्रै आएको होइनौँ। हामीलाई के भएर चाहिँ हाम्रो गुरुहरूले यस्तो भनिरहेको छ, हाम्रो संस्कार के छ त, हाम्रो धर्म, वास्तविक धर्म, हाम्रो संस्कार संस्कृति, हाम्रो पहिचान, हामी को हौँ त, र हामीलाई के भएर चाहिँ यस्तो प्रभाव परेको र किन चाहिँ यस्तो भइरहेको छ भन्ने कुरोमा हामीले स्पष्ट रूपमा आजको भ्रमण श्रवणमा 10 दिन भयो हाम्रो भ्रमण, यसमा हामी एक महिनाको भ्रमण हो तर 20 दिन 10 दिनमै हामीले भेटिसकेका छौँ। र हाम्रो मुख्य गरेर कारणहरू आज हजुरहरूको समक्ष मैले भन्नै पर्छ, अस्ति पनि भनेकै थिएँ, तपाईँहरूले हाम्रो सल्लाहको रूपमा लिनुहोस्, हामीले भनेको कुरो मान्नै पर्छ भन्ने कुरोमा होइन। हामीले तपाईँहरूलाई भन्नुपर्ने चाहिँ के छ भन्दाखेरि तमु प्ये ल्हु संघमा सबै कुरो, अस्ति मैले एउटा टेलिभिजनको पनि कुरा गरेको थिएँ, सबै कुरो हुँदाहुँदै हामीसँग राम्रो हुँदाहुँदै आज हाम्रो धर्म बोन धर्म किन फस्टाउन सकेन, हाम्रो गुरुङको पहिचान बोकेको धर्म हुँदाहुँदै यसमा केही अन्तिममा गएर केही अलिकति रूपान्तरण गर्नु पाए हामी पनि त यहाँ खेगीहरूलाई लान सक्थ्यौँ। उदाहरणको लागि अमेरिकामा हामी उहाँहरूलाई लान सक्छौँ, हाम्रो संस्थाले हामीले लान सक्छौँ, तर लगेर पनि उहाँहरूले यदि अब अन्तिममा चाहिँ अरू रुममा त्यो काटमार भयो भने उहाँनिर हामीले चाहँदा चाहँदै पनि, हामी संस्थाले चाहँदा चाहँदै पनि, व्यक्तिले चाहँदा चाहँदै पनि, परिवारले चाहँदा चाहँदै पनि काट्नुहुन्छ, काट्नै पर्छ शास्त्रमा छ भनेर भन्दा भन्दै पनि सरकारको संविधानले नदिँदाखेरि संविधान र सरकारभन्दा त हामी कहिले पनि ठुलो हुन सक्दैनौँ। यो देशको संविधानले जनावरलाई कुट्दा मात्रै पनि जेलमा लान्छ भनेपछि त्यो एनिमल सेक्रिफाइस भनेर गर्दाखेरि हो हाम्रोमा छ, वेदशास्त्रमा छ, त्यो हामी सम्मान गर्छौँ, हामी व्यक्तिगत अथवा सामाजिक तर्फ सम्मान गर्छौँ, तर त्यसमा हाम्रो अन्तिममा चाहिँ हाम्रो यहाँ सबैजना एकजना दुईजना खेगीहरूले मात्रै होइन, सामूहिक रूपमा चाहिँ यसलाई परिवर्तन गरेर अलिकति रूपान्तरण गरेर भन्नु चाहे अन्तिमको त्यसलाई मात्रै गर्नु पाए नि अहिले कता भड्किएर गएका, हे यहाँ मारकाट छ अरू ठाउँमा शान्ति छ भनेर गएकाहरू पनि फेरि फर्केर एक ढिक्क भएर अगाडि बढ्न सक्दै थियो। अनि हामीलाई पनि वहाँनिर बस्ने गुरुङहरूलाई पनि, हामी पनि त गुरुङ हौँ, हामीले पनि त हाम्रो खेगीहरूलाई पढाउनु पाउँ न, उहाँहरूलाई चाहिँ पढाउनु नपाउने अनि संस्कार संस्कृतिको मात्रै कुरा गर्ने त त्यो त मिलेन, उहाँहरूलाई पनि राखेर हामी नै अगाडि बढ्न पाऊँ भन्ने हाम्रो ठुलो अभिप्राय छ। हजुरहरूप्रति बिन्ती निवेदन छ यो, हजुरहरूले यसमा सोच पुऱ्याउनुहोस्, सल्लाह गर्नुहोस्, अहिले नै गर्नुपर्छ भन्ने छैन। आगामी दिनहरूमा यस्तो हुने वातावरण भएमा हामी युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको तर्फबाट प्ये ल्हु संघसँग बसेर आबद्ध भएर यो कार्यक्रमहरूमा मेरो र व्यक्ति मेरो तर्फबाट र व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट हाम्रो ठुलोभन्दा ठुलो हात रहनेछ। शारीरिक रूपमा, मानसिक रूपमा, नैतिक रूपमा समाजलाई सिङ्गो बनाएर चाहिँ यसमा कुनै भिन्नता नभइकन एकरूपता भएर, एकता भएर अगाडि बढ्नको लागि हामी जहिले पनि हात फैलाउन लागि तत्पर छौँ। यो तपाईँहरूलाई मैले वचन दिएँ र यस्तो यस्तो समस्याहरूले गर्दाखेरि हामी आज यहाँ आएका छौँ। अब भविष्यमा यो मात्रै होइन, हाम्रो 18,000 गुरुङहरूमा छोराछोरीहरू पनि त्यतिकै बढिरहेका छन्। हाम्रो सोच विचार के हो भन्दाखेरि यसरी हामीले सहकार्य गर्नु सकेमा यहाँको छोरीलाई वहाँनिर हाम्रो छोराहरूले लग्ने, यहाँको छोराहरूलाई हाम्रो छोरीहरूले दिने, यस्तो भयो भने अझै हाम्रो कल्चरल एक्सचेन्ज, हाम्रो यहाँको गुरुङको जस्तोको तस्तै ओरिजिनल मौलिकता बसिराख्नेमा हामी एकदम विश्वस्त छौँ। त्यस्तो कामहरू पनि गर्न सक्नेछौँ भने यहाँनिर हजुरहरूले गरेको कामहरूमा काज क्रिया जे कामहरू गर्नुहुन्छ, पूजा आजा जे हाम्रो गुरुङको विषयमा हामी जहिले पनि तपाईँहरूसँग नै भइरहेको अनुभव हुनेछ भन्ने हजुरहरूलाई म यो कुरो पनि गर्न चाहन्छु। र लामा उत्पादन हाम्रो सरी खेगी उत्पादनमा पनि हामीले उत्तिकै ध्यान दिन सक्छौँ खेगीहरूलाई, किन भन्दाखेरि हामीसँग खेगीहरू छैन। हाम्रो 27वटा चाहिँ इकाइ छ अथवा भातृ सङ्गठनहरू छन् भने इकाइ 17वटा 27वटामा चाहिँ हामीले चाहिँ 3-3जना गरेर लग्दाखेरि पनि हामीलाई अस्ति क्यालकुलेसन गर्दाखेरि 71 भन्नुभयो होइन, 71 जना चाहिँ हामीसँग यहाँबाट लग्न जाने सम्भावना ठुल्ठुलै छ र हामीलाई सधैँ चाहिन्छ। हामी हजुरहरूप्रति आज बिन्ती बिसाउन पनि आएको हौँ भने हामीले गरेको कार्यहरूप्रति कार्यहरू के के गर्दैछौँ भन्ने पनि हामीले गर्नु खोजेको हौँ। र हाम्रो भ्रमण भनेको यहाँनिर यो उद्गम स्थल गुरुङको ऐतिहासिक स्थलहरू भ्रमण सँगसँगै हामीले के के पाउँदैछौँ भनेर डाटा कलेक्सन गर्दै हामीले चाहिँ अन्तिममा निर्णय के हो, गुरुङको समस्या के हो भन्ने कुरो जान्दा जान्दै पनि बोल्न नसकेकोमा चाहिँ हाम्रो पुस्तकले अब निस्किने किताबले चाहिँ बोल्नेछ र यसमा चाहिँ हजुरहरूले पनि यसलाई अलिकति ध्यान आकर्षण जाओस् भन्ने चाहँदै हजुरहरूप्रति ढिलो भएकोमा हामी युजिएसएको टोली नै ढिलो भएको हो र यहाँनिर कार्यक्रम पनि ढिलो भएको हो। यो गल्तीलाई आफूले स्वीकार्नुपर्छ, मैले गरेको गल्तीलाई स्वीकार्नुपर्छ, ढाकछोप गर्नु हुँदैन र आफ्नो कमी कमजोरीलाई पनि सुधारेर जानुपर्छ भन्ने हाम्रो सोच विचार राख्दै तपाईहरुबाट ओझेल हुन चाहे। धन्यवाद। ले ले ग्यासजी।